नमस्ते सम्पूर्ण दर्शकबिनहरू र मलाई चिन्नुहुने साथीहरूलाई पनि र मेरो इष्टमित्र सबैलाई पनि हैन। आज चाहिँ म बुढा नीलकण्ठ मन्दिर घुम्न गइरहेको छु हैन। मैले सके जति यहाँहरूको लागि पनि प्रार्थना गर्नेछु। अरू कुरा स्क्रोल गर्नुभयो भने पनि यो भिडियोमा चाहिँ हजुरहरूले आरती चाहिँ पुरा हेर्नु होला है। जम्मा 5 मिनटको आरती छ। के थाहा त्यो आरती हेर्दाखेरि पनि बिग्रेको काम बनिहाल्छ कि हैन, कुनै अड्केको काम बनिहाल्छ कि, आउने समय एकदमै राम्रो बनिहाल्छ कि हैन। मैले त आफ्नो तर्फबाट यहाँहरूको लागि आफैले दुःख गरेर यो भिडियो बनाइदिएको छु। त्यसैले गर्दाखेरि सकेसम्म पुरै हेर्नु होला, नत्र आरती चाहिँ नछोड्नु होला है त। अनि हजुरहरूले सकेसम्म मेरो यो भिडियो पुरा हेरिदिनु होला हैन। अल्छी लागिहाल्यो भने पनि भजन चाहिँ नछोड्नु होला। अनि यहाँहरूले मेरो यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। राम्रो लाग्यो मन पर्यो भने साथीभाइहरूलाई सेयर पनि गरिदिनु होला र मिठो छोटो कमेन्ट पनि गरिदिनु होला। यहाँहरूले मलाई छोटो मिठो कमेन्ट गरेर सहयोग गरिदिनु भयो भने जहाँसम्म लाग्छ मैले मागेको आशिषले यहाँहरूलाई पनि काम गर्ला कि होइन। यहाँहरूलाई पनि यहाँहरूले मलाई खुसी दिनुभएको जस्तै यहाँहरूलाई पनि बुढा नीलकण्ठले खुसी दिनु होला कि। जय होस्। भनिन्छ नि होइन, टक्क लाएर अब हस्पिटल जाँदा त्यत्तिकै रोगी महसुस हुन्छ मान्छेलाई होइन, अनि मन्दिर आउँदा त्यत्तिकै मन शान्त हुन्छ भन्ने यही नै हो। त्यसैले गर्दाखेरि म पनि यसो कहिलेकाहीँ मन्दिर सन्दिर घुम्ने काम गर्छु र मन्दिरमा घुम्दाखेरि मेरो भ्युवर्सहरूको लागि पनि म चाहिँ सपोर्ट गर्छु होइन। र मेरो भ्युवर्सहरूकै लागि मैले चाहिँ अब यसरी आशिष माग्ने काम पनि गर्छु है त साथीहरू। आज चाहिँ साथीहरू म यो बुढा नीलकण्ठ मन्दिर परिसरमा आएर होइन तपाईँहरूको लागि चाहिँ राम्रो राम्रो प्रार्थनाहरू गरिरहेको छु। मेरो सम्पूर्ण भ्युवर्सहरूलाई होइन र मेरो शुभचिन्तकहरूलाई बुढा नीलकण्ठले रक्षा गरून् होइन, सबैको आँटेको र सबैले चाहेको कुराहरू पुरा होस् भन्दै मैले यो मन्दिरमा चाहिँ तपाईँहरूको लागि चाहिँ होइन आजको दिनमा एउटा आशिष मागेको छु। हेरौँ अब को कसको सपनाहरू कतिको पुरा हुन्छ अथवा को कसलाई कतिको फलिफाप हुन्छ भन्ने कुरा चाहिँ समयले बताउला है। टाढैबाट भए पनि यहाँबाट चाहिँ तपाईँहरूले दर्शन गर्न सक्नुहुन्छ है। बुढा नीलकण्ठ मन्दिर परिसरमा आजको दिनमा म तपाईँहरूको लागि स्पेसल तपाईँहरूको लागि चाहिँ आइरहेको छु है त साथीहरू। यो चाहिँ होइन अब सबैले सधैँ यो ठाउँमा आएर दर्शन गर्न नसकेको हुनसक्छ नि त होइन, त्यो भएको भएर मैले चाहिँ तपाईँहरूकै लागि है, फेरि यो स्पेसल तपाईँहरूकै लागि मैले आज यो बुढा नीलकण्ठसम्म आएर चाहिँ दर्शन गरेको छु है त साथीहरू। बाबुले दही के के राखेर होइन यसरी पूजा गर्नुपर्ने रहेछ है।
तपाईहरूले सायद यस्तो दृश्य हेर्न नपाउनु होला होइन, किनभनेदेखि यसरी टक्क लाएर गहनाले सजिएको अवस्थामा चाहिँ तपाईँहरूले यो बुढानीलकण्ठ मन्दिरमा आउनु हुँदाखेरि यो हेर्न पाउनुहुन्न। तर आज बेनाम गुरुको भ्लग भिडियोमा चाहिँ तपाईँहरूले यो हेर्न पाउनुभयो। तपाईँहरू पनि भाग्यमानी, म पनि भाग्यमानी। ल टाढैबाट दर्शन गरौँ, रमाउँ। अब मैले खिच्न सकेको गहना अगाडि र गहना पछि, गहना लगाइसकेको अवस्थामा कस्तो देखिनु हुँदो रहेछ त प्रभु भनेर टक्क लाएर टाढैबाट हेर्नुहोस् र दर्शन गर्नुहोस् है त। अझै कति कुराहरू लगाउन बाँकी नै रहेछ होइन, जुन चाहिँ अब मलाई थाहा छैन, यहाँ खिच्दैछु होइन। उहाँहरूको पूजा पनि समापन हुँदैछ है। उहाँको खुट्टामा पनि टक्क लाएर होइन, खुट्टै चाँदीको टक्क रहेछ। ल टाढैबाट दर्शन गरेर जय बुढानीलकण्ठ भनिदिनु है त।
ल त साथीहरू, आजको लागि चाहिँ बेनाम गुरुको युट्युब भ्लग्स यहीँ नै सकिन्छ होइन। फेरि नेक्स्ट टाइम नेक्स्ट ठाउँमा नेक्स्ट लोकेसनमा हामी भेट्छौँ। आज चाहिँ अब म यो यसो दर्शन गरेर आएको बेला भएर यहाँहरूलाई पनि र यहाँहरूको लागि पनि मैले भगवान्सँग आशिष चाहिँ मागेको छु होइन। अब यहाँहरूको सपना कतिको साकार अथवा पुरा हुन्छ भन्ने कुरा चाहिँ नेक्स्ट आउने दिनहरूमा थाहा हुन्छ। यो दर्शनले यहाँहरूलाई जहाँसम्म लाग्छ खुसी नै दिन्छ र खुसी नै दियोस् भन्ने मेरो चाहना छ है त साथीहरू।